हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। विगत केही समयदेखि वित्तीय ज्ञान र जानकारीमूलक भिडियो कन्टेन्ट लिएर आउने क्रममा चाहिँ आज पनि हजुरमा चाहिँ विशेष सामग्रीका साथमा उपस्थित भइसकेको छु। आशा गरेको छु यस्ता किसिमका विषयवस्तुहरूले चाहिँ हजुरको वित्तीय ज्ञान, वित्तीय साक्षरता एवं वित्तीय चेतनालाई चाहिँ थप अभिवृद्धिमा चाहिँ सहयोग पुर्याइरहेको होला भन्ने चाहिँ आशा गरेको छु। र आजको विषयवस्तु पनि यसै विषयवस्तुसँग चाहिँ सम्बन्धित रहेको छ र हामीले विगत केही समयदेखि सुन्दै आएको एउटा महत्त्वपूर्ण एउटा विषयवस्तुको बारेमा चाहिँ मैले यहाँ उजागर गर्न गइरहेको छु। र हामीले पटक पटक सुन्ने गरेको हुन्छ नेपालको पूँजी बजार अर्थात् तपाईँको सेयर बजार बिचौलियाको हातमा गएको छ र यहाँ चाहिँ तपाईँको विभिन्न किसिमका समस्याहरू रहेका छन्। सरकारले यसको समाधानको निम्ति चाहिँ कति पनि काम गरेको छैन, हैन। विभिन्न किसिमको अर्थमन्त्रीहरूले चाहिँ जुन प्रकारको नाराहरू दिन्छ, जुन प्रकारको अर्थमन्त्रीहरू एवं तपाईँको नियामक निकायहरूले जुन तरिकाले तपाईँको एउटा कार्यविधि, एउटा कार्यक्रमहरू चाहिँ घोषणा गर्छ, त्यो कार्यक्रमहरूको चाहिँ तपाईँको कार्यान्वयनमा पनि एकछिनको पनि भाँचेको छैन भनेर चाहिँ हामीले सुन्ने गरेको हुन्छ। र यसरी हामीले चाहिँ यी घटनाहरूलाई चाहिँ हामीले बुझ्ने क्रममा चाहिँ नेपालको पुँजी बजारमा वास्तविक रूपमा चाहिँ के कस्ता समस्याहरू रहेका छन्, नेपालको सेयर बजारलाई तपाईँको अन्तर्राष्ट्रिय मापदण्ड, अन्तर्राष्ट्रिय विकासको रूपमा चाहिँ अगाडि बढाउनको निम्ति के कस्ता समस्याहरू रहेका छन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसको बुझ्ने क्रममा चाहिँ नेपालको पुँजी बजारमा भएका समस्याहरूलाई चाहिँ आज हामी विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नेछौँ र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, जसले गर्दा चाहिँ हजुरहरूले चाहिँ नेपालको पुँजी बजारमा के कस्ता समस्याहरू रहेका छन् भनेर चाहिँ हजुरले चाहिँ मजाले बुझ्न सक्नुहुन्छ र जसले गर्दा चाहिँ हजुरहरूले चाहिँ यस्ता समस्याहरूको बारेमा चाहिँ एवं तपाईँको सजग भएर चाहिँ आफ्नो लगानी एवं तपाईँको हरेक कुराहरूलाई चाहिँ रणनीतिहरूलाई चाहिँ तपाईँले सहजका साथ अगाडि बढाउन चाहिँ सक्नुहुन्छ। र भिडियोलाई ढिलो नगरिकन चाहिँ म अगाडि बढाउन चाहन्छु। र नेपालको पुँजी बजारमा चाहिँ के कस्ता समस्याहरू छन् भनेर चाहिँ बुझ्ने क्रममा नेपालको पुँजी बजारमा रहेका पहिलो समस्या भनेको चाहिँ तपाईँको न्यूनतम तपाईँको जुन वित्तीय पहुँच हो, फाइनेन्सियल एक्सेस हो, तपाईँको जुन फाइनेन्सियल एक्सेस चाहिँ तपाईँको सहर केन्द्रित व्यक्ति तथा संस्थाले मात्र मुद्रा तपाईँको तथा तपाईँको जुन पुँजी बजारबाट चाहिँ तपाईँ लाभ लिने गरेको स्थिति छ। तपाईँको नर्मली हेर्नु पर्दाखेरि सहर केन्द्रित चाहिँ तपाईँको नेपालको पुँजी बजार चाहिँ केन्द्रित भएको स्थिति छ। काठमाडौँ उपत्यकाभन्दा बाहिर चाहिँ तपाईँको एक हिसाबले भन्ने हो भने पुँजी बजारका निम्ति एउटा जुन कार्य गर्नुपर्ने हो त्यसको चाहिँ खासै उल्लेख्य काम चाहिँ भएको स्थिति छैन। सँगसँगै यो पुँजी बजार एवं तपाईँको मुद्रा बजार, होइन, क्यापिटल मार्केट एवं तपाईँको मनी मार्केटबाट जुन प्रकारको फाइदाहरू हुन्छ त्यो फाइदाहरू चाहिँ तपाईँको सीमित व्यक्ति, संस्था एवं घरानाले चाहिँ तपाईँको त्यसको उपयोग गरेको भनेर चाहिँ हामीले चाहिँ बुझ्न पर्ने हुन्छ भने त्यसै गरी अर्को महत्त्वपूर्ण समस्या के पनि छ भने तपाईँको नेपालको पुँजी बजारमा वास्तविक क्षेत्रको प्रवेश एकदमै न्यून रहेको स्थिति छ। भन्नु मतलब जुन रियल सेक्टर हो, होइन, वास्तविक क्षेत्र भन्ने बित्तिकै उद्योग होला, तपाईँको जलविद्युत होला, होइन, विभिन्न किसिमको कृषि फर्महरू होला, ती संस्थाहरूको चाहिँ उपस्थिति एकदमै न्यून भएको कारणले गर्दा चाहिँ यसले नेपालको अर्थतन्त्रको ऐनाको रूपमा चाहिँ यसले अगाडि हुन्छ नि एउटा इन्डिकेटरको रूपमा चाहिँ कार्य गर्न सकेको स्थिति छैन। तर वास्तवमा रूपमा चाहिँ पुँजी बजारले चाहिँ नेपालको अर्थतन्त्रको ऐनाको रूपमा चाहिँ यसले चाहिँ जानकारी दिनुपर्ने हो। तर यसको चाहिँ अहिलेसम्म पनि खासै हुन्छ नि सूचकमा उल्लेखीय रूपमा चाहिँ यसको हुन्छ नि रिफ्लेक्सन गरेको स्थिति चाहिँ छैन। र त्यसै गरी यी दुईवटा चाहिँ हामीले समस्या बुझिसकेपछि अर्को समस्या के पनि छ भने तपाईँको गैर आवासीय नेपाली एनआरएन तथा विदेशी लगानी एफडिआईलाई चाहिँ तपाईँको लगानी एवं तपाईँको प्रविधिलाई चाहिँ पुँजी बजारमा प्रवेश गराउन नसक्नु पनि एउटा चाहिँ नेपालको पुँजी बजारमा रहेको समस्या हो। जब चाहिँ तपाईँको जुन त्यो गैर आवासीय नेपाली एनआरएनलाई चाहिँ नेपालको पुँजी बजारमा भित्राइन्छ, उनीहरूले चाहिँ तपाईँको एउटा विदेशी मुद्रामा चाहिँ लगानी भित्र्याउने एवं हिसाबले भन्ने हो भने नेपालको विभिन्न किसिमको जुन लिस्टेड कम्पनीहरू हुन्छ, अनलिस्टेड कम्पनीहरू हुन्छ, तपाईँको ओटिसी मार्केटबाट विभिन्न किसिमको चाहिँ सेयरहरूमा लगानी गर्ने, जस माध्यमबाट चाहिँ तपाईँको नेपालको पुँजी बजारको सहायताबाट एवं हिसाबले भन्ने हो भने रेल सेक्टरको विकासमा पनि महत्त्वपूर्ण योगदान पुग्ने चाहिँ अपेक्षा गर्न सकिन्थ्यो भने यो गैर आवासीय नेपाली एनआरएन र एफडिआईलाई चाहिँ अहिलेसम्म पनि पुँजी बजारमा नीतिगत सहजताका साथ भित्र्याउन सकिएको छैन। यो नेपालको निम्ति चाहिँ एउटा समस्याको रूपमा चाहिँ रहेको स्थिति छ भने यी कुराहरूलाई बुझ्दै जाने क्रममा अर्को महत्त्वपूर्ण तपाईँको पुँजी बजारको समस्या के पनि छ भने पुँजी बजारमा पूर्ण स्वचालित हुने गरी अनलाइन कारोबारको सुरुवात भएको भए पनि तपाईँको भरपर्दो रूपमा सञ्चालन हुन सकेको स्थिति चाहिँ छैन। नर्मल्ली नेपालको जुन नेपाल स्टक एक्सचेन्जले जुन प्रकारको तपाईँको त्यो विद्युतीय जुन सञ्चालनको जुन सफ्टवेयर, एक हिसाबले भने विद्युतीय अनलाइन कारोबारको जुन स्वचालित प्रणाली छ त्यसको सुरुवात गरे तापनि त्यसको अपग्रेड एवं तपाईँको त्यसको जुन इन्हान्समेन्ट गर्नुपर्ने हो, त्यसको वृद्धि विकास गर्नुपर्ने हो, त्यसमा चाहिँ खासै चाहिँ के अरे समाधान भएको स्थिति छैन। जसले गर्दा चाहिँ तपाईँको हामीले देख्ने गरेको हुन्छ कुनै बेलामा चाहिँ तपाईँको होइन कारोबारहरू रोकिने, होइन लगानीकर्ताहरूले चाहिँ तपाईँको विभिन्न किसिमका समस्याहरू भोग्ने। एक हिसाबले भन्ने हो भने तपाईँको जुन अनलाइनबाट चाहिँ तपाईँको सेयर ट्रान्सफर हुन्छ, EDIS भन्छ, र त्यसै गरी तपाईँको जुन यस्ता किसिमका महत्त्वपूर्ण कार्यहरू चाहिँ अवरोध भएको हामीले पाउन सक्दछौँ। जसले गर्दा चाहिँ लगानीकर्ताहरूले चाहिँ तपाईँको विभिन्न किसिमका फाइनहरू तिर्ने र लगायत हिसाबले भन्ने हो भने समस्याहरू चाहिँ भोग्दा आएको स्थिति छ भने सरकारले चाहिँ तपाईँको गल्ती गर्दाखेरि उसलाई चाहिँ खासै के हुन्छ नि एउटा समस्या कारबाही हुनुपर्ने हो, जुन तरिकाले चाहिँ उसले हुन्छ नि एउटा गम्भीरताका साथ हेर्नुपर्ने हो, त्यो कुराहरू पनि नभएको भनेर चाहिँ हामीले एउटा पाउन सक्दछौँ भने त्यसै गरी यी कुराहरूलाई बुझ्ने क्रममा अर्को महत्त्वपूर्ण समस्या के पनि छ भने तपाईँको नेपाली पुँजी बजारमा सीमित प्रकारका ऋणपत्रहरू, डिभेन्चरहरूको मात्र कारोबार हुने गरेको छ। यसका अतिरिक्त चाहिँ तपाईँको वित्तीय तपाईँको जुन उपकरणहरू हुन्छ होइन, यी कुराहरू चाहिँ धेरै नै छन्। यो ऋणपत्रहरू र डिभेन्चरको सट्टा चाहिँ यो अहिले आधुनिक रूपमा विकास भएका वित्तीय उपकरणहरू चाहिँ धेरै नै छन्। वित्तीय एवं तपाईँको पुँजी बजारमा कारोबारका निम्ति चाहिँ एकदमै तपाईँको होइन लगानीको निम्ति चाहिँ उपयुक्त, होइन जोखिमका हिसाबले पनि एकदमै उपयुक्त लगायतका उपकरणहरूको चाहिँ विकास हुन सकेको छैन, यसको सुरुवात हुन सकेको छैन। यो पनि एउटा नेपालको पुँजी बजारमा रहेको समस्या हो। हजुरले चाहिँ बुझ्दै हुनुहुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु। र सँगसँगै त्यसै गरी अर्को महत्त्वपूर्ण समस्या के पनि छ भने चाहिँ तपाईँको गैर धितोमुखी चाहिँ तपाईँको पुँजी बजार परिचालनको अभ्यासमा कमी रहेको स्थिति छ। नर्मल्ली हामीले चाहिँ यो स्टक होइन सेयरको मात्रै तपाईँको घट्दा र बढ्दाखेरि मात्रै तपाईँको लगानीकर्ताहरूले कमाउने र त्यसको चाहिँ अतिरिक्त तपाईँको जुन अन्य अनलिस्टेड कम्पनीहरूमा पनि हामीले लगानीको जुन एउटा अवसरहरूको विस्तार गर्नुपर्ने हो होइन, एसएमएस भन्छ होइन, स्मल एन्ड इन्टरप्राइज भन्छ, यी कुराहरूको लगानीमा पनि हामीले चाहिँ विशेष तपाईँको रणनीतिहरू एवं तपाईँको त्यसको प्लेटफर्महरू चाहिँ बनाइदिनुपर्छ भन्छ। तर त्यसको अभाव चाहिँ नेपालको पुँजी बजारमा रहेको स्थिति चाहिँ छ। त्यसै गरी चाहिँ अर्को भनेको नेपालको पुँजी बजारमा के पनि समस्या छ भने चाहिँ तपाईँको नेप्सेले गर्ने जुन सूचीकृत कम्पनीहरूको वर्गीकरण छ अन्तर्राष्ट्रिय अनुरूप चाहिँ हुन सकेको स्थिति छैन। र हामीले बेला बेलामा सुन्ने गरेको हुन्छ अब विभिन्न किसिमका राम्रा राम्रा कम्पनीहरूको चाहिँ नेप्से 30 भनेर चाहिँ जुन नेप्से इन्डेक्स लगायतका इन्डेक्सहरू चाहिँ अब सुरुवातमा ल्याउने भनेर पनि तपाईँको जुन एउटा कार्यक्रमहरू कार्यविधिहरू बन्छ, तर त्यसको कार्यान्वयन चाहिँ हुन सकेको छैन। यो चाहिँ विडम्बनाको विषय हो कि पुँजी बजारमा जुन तरिकाले चाहिँ तपाईँको कम्पनीहरू राम्रा कम्पनीहरूलाई चाहिँ तपाईँको जुन ब्लु चिप कम्पनी हुन्छ त्यस्ता कम्पनीहरूलाई जुन छुट्टै प्रकारले वर्गीकरण गरेर त्यसको एउटा हुन्छ नि एउटा मार्केट जुन क्याप गणना गर्ने जुन एउटा विधि अवलम्बन गर्नुपर्ने हो त्यसको चाहिँ नगरिकन नर्मल्ली सबै कम्पनीहरू जसरी तपाईँको कारोबार एवं तपाईँको इन्डेक्स गणना भइरहेको छ तिनीहरूको पनि त्यसरी नै गोलमाल तरिकाले चाहिँ एउटा इन्डेक्स गणना गर्ने एउटा प्रचलन चाहिँ अझै पनि रहेको स्थिति छ भनेर हामीले बुझ्नु पऱ्यो भने यो चाहिँ हुनु हुँदैन। यो चाहिँ एउटा पुँजी बजारमा रहेको समस्या हो। यसले गर्दा चाहिँ एउटा राम्रा कम्पनीहरूको पनि हुन्छ नि जुन सेयर अन्डर प्राइस के अरे अन्डर प्राइसमा हुने होइन, ओभर भ्यालुएसन गर्ने, सानसाना कर्नरिङ गर्ने लगायतका सानसाना कम्पनीहरूलाई चाहिँ एउटा सानो पुँजी भएका कम्पनीहरूलाई खेलाउने एउटा स्वार्थको हुन्छ नि एउटा द्वन्द्व त्यसमा चाहिँ उत्पन्न भएको स्थिति छ भने यो पनि एउटा चाहिँ नेपालको पुँजी बजारमा रहेको समस्या हो भने अर्को महत्त्वपूर्ण समस्या के पनि छ भने तपाईँको निजी क्षेत्र अर्थात् तपाईँको ऋणपत्र जारी गरेर वित्तीय साधन जुटाउन चाहिँ अभ्यस्त तपाईँको नभएको स्थिति छ। नर्मल्ली निजी क्षेत्रलाई चाहिँ एउटा पुँजी परिचालन एवं पुँजी सङ्कलनको निम्ति चाहिँ जुन तरिकाले पुँजी बजारमा विभिन्न किसिमका ऋणपत्रहरू जारी गरेर चाहिँ वित्तीय एउटा स्रोत साधन चाहिँ जुटाउने एउटा थलो हो, त्यो थलोको रूपमा चाहिँ अझै पनि विकास गर्न सकिएको स्थिति छैन। यसको विकासको निम्ति चाहिँ अझै पनि एउटा ऋणपत्रहरूको जुन हुन्छ नि ऋणपत्रहरूको विकास, ऋणपत्रहरूको एउटा हिसाबले भन्ने हो भने कारोबारको निम्ति चाहिँ फ्लेक्सिबिलिटी जुन प्रदान गर्नुपर्ने हो त्यो कुराहरू चाहिँ अझै पनि गर्न बाँकी रहेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र त्यसै गरी अर्को महत्त्वपूर्ण पाटोको रूपमा चाहिँ रहेको जुन समस्या अन्तर्गत के पनि छ भने ऋणपत्र बिक्री प्रबन्धक देशव्यापी रूपमा चाहिँ हुन सकेको स्थिति छैन। नर्मल्ली नेपालको कञ्चनपुर होइन लगायतका सुदूरपश्चिम एवं पूर्वी क्षेत्रमा रहेका कम्पनीहरूले चाहिँ एउटा सानसानो ऋणपत्र बिक्री गर्नको निम्ति पनि नेपालको जुन राजधानी काठमाडौँ नै धाउनुपर्ने, काठमाडौँमा आएर चाहिँ तपाईँको विभिन्न किसिमका लागतहरू बढ्न जाने र त्यही स्थानबाट चाहिँ तपाईँको पुँजी सङ्कलन गर्नको निम्ति चाहिँ एउटा प्लेटफर्म चाहिँ अझै पनि बनाइसकेको स्थिति छैन। जसले गर्दा चाहिँ एउटा लगानीको विस्तार गरी हैन संस्थाको चाहिँ भावी रणनीतिहरूलाई चाहिँ पूर्णता दिन हैन जुन पुँजी आवश्यक पर्छ त्यो पुँजी चाहिँ सङ्कलन गर्न चाहिँ अझै पनि समस्या चाहिँ लगानीकर्ताहरूले चाहिँ खेपिरहेको स्थिति छ भनेर हामीले बुझ्नु पर्यो भने अर्को पुँजी बजारमा रहेको समस्या के पनि छ भने नेप्सेबाट चाहिँ तपाईँको सञ्चालित तपाईँको ओभर the counter OTC तपाईँको कारोबार चाहिँ जुन छ मार्केटमा त्यो प्रभावकारी र स्वचालित प्रवृत्त चाहिँ हुन सकेको स्थिति छैन, जसले गर्दा चाहिँ ओटिसीबाट कारोबार हुने चाहिँ तपाईँको जुन सेयरहरू हुन्छ त्यसको लाभ चाहिँ तपाईँको आम जनताले चाहिँ प्राप्त गर्न सकेको छैनन् भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। र यी कुराहरूलाई बुझ्ने क्रममा अर्को महत्त्वपूर्ण समस्या अझै के पनि छ भने तपाईँको जुन ब्रोकर भन्छ, धितोपत्र दलाल व्यवसायीहरूकोले तपाईँको जुन चुक्ता पुँजीको हैन अन्त्य चाहिँ न्यून, अत्यन्त न्यून रहेको स्थिति छ। अर्थात् तपाईँको जुन ब्रोकरहरूको जुन चुक्ता पुँजी छ, पेड अप क्यापिटल छ, त्यो पेड अप क्यापिटल चाहिँ एकदमै थोरै भएको कारणले गर्दा चाहिँ ठुल्ठुलो कारोबारहरू गर्न चाहिँ ब्रोकर कम्पनीहरू चाहिँ असमर्थ रहेको स्थिति र सँगसँगै उनीहरूले व्यवसाय विस्तारमा पनि थप चुनौतीहरू चाहिँ सिर्जना भएको स्थिति चाहिँ भनेर चाहिँ हामीले बुझ्नु पर्यो भने यसै गरी बुझ्ने क्रममा चाहिँ तपाईँको नर्मल्ली ब्रोकरहरूलाई चाहिँ तपाईँको देशव्यापी पनि एउटा विकास एवं तपाईँको परिचालन गर्न सकिएको छैन हैन। किनभने अब नेपालको हैन ग्रामीण क्षेत्रमा जुन सेयरहरू जनताले लिएको हुन्छ हैन त्यो सेयरहरूलाई बिक्री वितरण गरेर चाहिँ उनीहरूले चाहिँ लगानीलाई एउटा आफ्नो हुन्छ नि इच्छा बमोजिम चाहिँ किनबेच गर्नको निम्ति चाहिँ सहजता छैन। त्यसको लागि चाहिँ तपाईँको विभिन्न किसिमका सदरमुकामदेखि लिएर तपाईँको प्रादेशिक कार्यालयहरू एवं तपाईँले भन्ने हो भने काठमाडौँ हैन तपाईँको राजधानीमा आएर नै सेयर कारोबार गर्नुपर्ने चाहिँ बाध्यता रहेको छ। त्यसको लागि पनि समाधान गर्न जरुरी छ। र यसै गरी चाहिँ अर्को महत्त्वपूर्ण समस्या के पनि छ भने स्टक एक्सचेन्जमा चाहिँ तपाईँको सूचीकृत कम्पनीहरूले पनि वित्तीय विवरण समयमै प्रकाशित हुन नसकेको र लगानीकर्ता तपाईँको सूचीकृत तपाईँको नभएको स्थिति पनि छ। र नर्मल्ली स्टक एक्सचेन्जमा चाहिँ तपाईँको लिस्टेड कम्पनीहरूले चाहिँ समयमा वित्तीय विवरणहरू प्रकाशित नगरेको कारणले गर्दा चाहिँ जुन लगानीकर्ताहरूलाई चाहिँ निर्णय निर्माणमा जुन प्रकारको तथ्याङ्क सूचनाहरू चाहिँ प्राप्त गर्नुपर्ने हो त्यो चाहिँ प्राप्त नहुने र जसले गर्दा चाहिँ विभिन्न किसिमका म्यानिपुलेसन हैन क्रिएटिभ एकाउन्टिङ लगायतका कुराहरू चाहिँ संस्थाहरूलाई गरेर यसको दुरुपयोग गर्न चाहिँ सहज भएको स्थिति छ, जसले गर्दा चाहिँ पुँजी बजारको विकासको निम्ति चाहिँ अवरोध चाहिँ सिर्जना गरेको स्थिति छ भने त्यसै गरी एकदमै अर्को एकदमै ठुलो नेपालको जुन ज्वरोदेखि नै रहेको समस्या के पनि छ भने जुन इन्साइडर ट्रेडिङ भन्छ, भित्री कारोबार चाहिँ नियन्त्रित हुन सकेको छैन। जुन तरिकाले इन्साइडर ट्रेडिङ हुन्छ त्यसको इन्साइडर ट्रेडिङबाट चाहिँ तपाईँको लगानीकर्ताहरूलाई चाहिँ तपाईँको फसाउने, डुबाउने हैन लगानीकर्ताहरूलाई उक्साउने लगायतका कार्यहरू चाहिँ इन्साइडर ट्रेडिङबाट भएको स्थिति छ भने इन्साइडर ट्रेडिङबाट चाहिँ तपाईँको नर्मल्ली ठुला तथा तपाईँको जुन एउटा हिसाबले भन्ने हो भने तपाईँको जुन जुवाको घर बनाउने एउटा हुन्छ नि समूह छ, त्यो एउटा व्यक्ति हाबी छ, त्यो व्यक्तिलाई चाहिँ नियन्त्रण गर्न सकेको स्थिति छैन, जसले गर्दा चाहिँ साना तथा मझौला एवं हिसाबले भन्ने हो भने नयाँ लगानीकर्ताहरूले चाहिँ यसको जुन तपाईँको समस्या चाहिँ भोगिरहेको स्थिति छ भनेर पनि हामीले बुझ्नु पर्यो। र यी कुराहरूलाई बुझिसकेपछि अर्को समस्या के पनि छ भने तपाईँको पोर्टफोलियो लगानी जुन हिसाबले भन्ने हो भने पोर्टफोलियो डाइभर्सिफिकेसनको जुन अवधारणा बमोजिम एवं तपाईँले भेन्चर क्यापिटलको कार्यान्वयन हुन सकेको स्थिति छैन, जसले गर्दा चाहिँ तपाईँको जोखिम भनेको चाहिँ अत्यधिक मात्रामा चाहिँ नयाँ लगानीकर्ताहरूले पनि खेप्नुपर्ने र एक हिसाबले भन्ने हो भने जोखिम न्यूनीकरणको निम्ति चाहिँ खासै पुँजी बजारमा केही उल्लेख्य कामहरू चाहिँ भएको स्थिति छैन भनेर पनि हामीले बुझ्नु पर्यो। र यी कुराहरूलाई बुझिसकेपछि अर्को महत्त्वपूर्ण समस्या हामीले के पनि छ भने तपाईँको जुन कारोबार गर्दा लाग्ने दलालको जुन कमिसन हुन्छ एवं हिसाबले भन्यो भने पुँजीगत लाभ कर अर्थात् तपाईँको क्यापिटल गेन ट्याक्स भन्छ, त्यसका दरहरूलाई चाहिँ तपाईँको कमी गर्न सकेको स्थिति छैन। अहिले चाहिँ नर्मल्ली यो लगानीकर्ताहरूले चाहिँ तपाईँको जुन कारोबारको समयमा जुन उनीहरूले एउटा तिरिरहेको शुल्क हुन्छ त्यो शुल्क चाहिँ एउटा वैज्ञानिक छैन, त्यसको चाहिँ खासै हुन्छ नि समायोजन गर्न सकिएको छैन भनेर पनि हामीले बुझ्नु पर्यो। र यी कुरालाई बुझिसकेपछि अर्को महत्त्वपूर्ण समस्या के पनि छ भने तपाईँको पुँजी बजारमा वित्तीय उपकरणहरूको आपूर्ति धेरै भइरहेको समयमा सोलाई धान्न सक्ने माग सिर्जना गरेको विभिन्न रणनीतिहरू अवलम्बन गर्न सकिएको स्थिति छैन। र पुँजी बजारको जुन विकासको निम्ति चाहिँ नियामक निकायले विभिन्न किसिमका तपाईँको 4 बारको क्यापहरूदेखि लिएर हैन, अहिले पनि तपाईँको जुन संस्थागत लगानीकर्ताहरूलाई चाहिँ तपाईँको सेयर धितो जुन हुन्छ मार्जिन कलमा चाहिँ त्यसमा चाहिँ तपाईँको लिमिट हटाइदिए तापनि व्यक्तिगतको जुन 15 करोडको सीमा छ त्यो चाहिँ अझै पनि कायम रहेको स्थितिमा चाहिँ यस्ता किसिमका जुन माग सिर्जना गर्ने हो पुँजी बजारको विकासको निम्ति, त्यस्ता माग सिर्जना गर्ने जुन एउटा कार्यहरू एउटा रणनीतिहरूलाई चाहिँ तपाईँको बाधा ल्याएर हैन तपाईँको जुन वित्तीय उपकरणहरू हैन समय समयमा विभिन्न किसिमका राइट सेटहरू हैन तपाईँको बोनसहरू हैन विभिन्न आइपिओहरू एफपिओहरू एवं हिसाबले आउने डेभेन्चरहरूको जुन बजारमा आपूर्ति भइरहेछ त्यो आपूर्ति चाहिँ बढ्दो स्थितिमा र तपाईँको मागलाई चाहिँ जुन सिर्जना गर्ने जुन तरिकाको एउटा उपकरणहरू हुन् त्यसलाई चाहिँ तपाईँको बन्देज लगाउने कार्यले चाहिँ पुँजी बजारको विकासमा चाहिँ समस्या निम्त्याएको छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र यसै गरी यी समस्याहरू हामीले धेरै नै बुझिसक्यौँ। र अन्त्यमा अर्को समस्या के पनि छ भने तपाईँको नेपालको पुँजी बजार बाह्य बजारसँग चाहिँ तपाईँको आबद्ध नरहेको स्थिति छ। नर्मल्ली बाह्य भन्ने बित्तिकै तपाईँको एफडिआई हैन अन्तर्राष्ट्रिय जुन नर्मल्ली पुँजी बजारमा नेपाली नागरिकले लगानी गर्न पाउने एवं तपाईँको लगानीलाई चाहिँ सहजका साथ तपाईँको डिभिडेन्डहरू कलेक्सन गर्ने लिन दिन पाउने चाहिँ जुन तरिकाको नीति हो त्यसमा चाहिँ नेपालीहरूको जुन एउटा सहभागितालाई चाहिँ त्यहाँ एउटा वञ्चित गरिएको स्थिति छ। यो पनि तपाईँको नेपालको पुँजी बजारमा चाहिँ समस्याको रूपमा रहेको छ हैन। र नर्मल्ली हामीले अन्त्यमा के पनि बुझ्न जरुरी छ भने नेपाल मात्रै देश हो कि नेपाल या धेरैवटा देशमा चाहिँ यस्तो परम्परा रहे तापनि विश्वका एकदमै विकसित मुलुकमा के पनि तपाईँको एउटा अवसर लगानीकर्तालाई दिइन्छ भने नेपालमा बसेर पनि विश्वका विभिन्न किसिमका पुँजी बजारमा लगानी गरेर हैन नेपालको लगानी नेपाली लगानीकर्ताहरूको लगानीलाई चाहिँ विश्व हैन समुदाय एवं विश्वका विभिन्न राम्रा राम्रा कम्पनीहरूमा पनि लगानी चाहिँ विविधीकरण गर्ने चाहिँ अवसर चाहिँ देशको पुँजी बजारका नियामक निकायहरूले चाहिँ एउटा अवसर चाहिँ सिर्जना गरिदिएको हुन्थ्यो भने नेपालमा चाहिँ यसको सुरुवात अझै पनि भएको स्थिति छैन। र यी कुरालाई बुझिसकेपछि हजुरले आज चाहिँ नेपालको पुँजी बजारको विकास क्रममा देखिएका समस्याहरू तथा आजको दिनमा नेपालमा पुँजी बजारले जुन गति लिन सकेको छैन त्यसमा के कस्ता समस्याहरू रहेका छन् भन्ने बारेमा चाहिँ हजुरले जानकारी प्राप्त गर्नुहोला भन्ने चाहिँ मैले आशा गरेको छु। र भिडियोमा चाहिँ हजुर नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, जसले गर्दा चाहिँ हजुरले आगामी दिनहरूमा यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुको बारेमा चाहिँ हजुरले जानकारी प्राप्त गर्न सक्नुहुन्छ र भिडियोलाई नछुटाइकन चाहिँ हेर्नको निम्ति चाहिँ भिडियोलाई सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला। र सँगसँगै हजुरले चाहिँ मेरो विगतका भिडियोहरूलाई चाहिँ हजुरले हेर्नुभएको छैन भने विगतमा मैले चाहिँ 38वटा चाहिँ भिडियोहरू चाहिँ यस्तो पुँजी बजारको विकासक्रम हैन लगायतको नेपालको बैंकिङ तथा वित्तीय प्रणालीको जुन तपाईँको विकास बैंकिङ विकासक्रम लगायत विषयवस्तुको बारेमा चाहिँ महत्त्वपूर्ण विषयवस्तुको बारेमा भिडियो चाहिँ बनाएर चाहिँ मैले राखेको छु। भिडियो चाहिँ हेरेर चाहिँ साथ दिनुहोला, जसले गर्दा चाहिँ हजुरको ज्ञानमा चाहिँ थप सुधार एवं अभिवृद्धि भएर चाहिँ जाने चाहिँ मैले अपेक्षा गरेको छु। र आजको विषयवस्तुलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु र अर्को भिडियोमा चाहिँ फेरि पनि यस्ता किसिमको महत्त्वपूर्ण विषयवस्तु ल्याएर चाहिँ म आउने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्त, नमस्कार, धन्यवाद।